हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई। म रमेश प्रधान। आज पनि एउटा फरक टपिक लिएर हजुरसम्म आइसकेको छौँ। हजुरहरूले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आजको यो भिडियो कुन टपिकको बारेमा छ भनेर। आज चाहिँ हजुरहरूलाई यो कन्स्ट्रक्सन फिल्डमा चाहिँ हामीले भोगेको हैन, हामीले देखेको एउटा मेजर समस्याको बारेमा बताउन गइरहेको छु। जस्तो हामीले धेरै घरहरू सर्वे गर्दाखेरि चाहिँ त्यहाँ के पाइयो भन्दाखेरि, जस्तो हामीले नयाँ बनाइरहेको घर अथवा भर्खरै बनिसकेको घरमा चाहिँ तपाईँको क्र्याकहरू डेभलप भइरहेको हैन, अब क्र्याकहरू चाहिँ बनेको, तपाईँको कलर लगाएको धेरै टाइम भएको छैन तर क्र्याकहरू डेभलप भइसकेको भन्ने कुरा चाहिँ हामीले धेरै घरहरूमा पाइयो हैन। अब यो हुनुको कारणहरू के के हुन्छ हैन, अब यो आज हामी चर्चा गर्नेछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। राम्रो लाग्यो भने हजुरहरूलाई लाइक कमेन्ट सेयर पनि गरिदिन सक्नुहुन्छ। सुरु गरौँ आजको टपिकलाई। जस्तो हजुरहरूले पनि याद गर्नुभएको होला, घरहरू बन्दै गर्दा अथवा बनिसकेको धेरै टाइम नहुँदा पनि क्र्याकहरू डेभलप भएको देख्नु भएको होला। यो चाहिँ किन हुन्छ त है, अब यो हुनुको कारणहरू के के हुन् त, यो क्र्याकहरू चाहिँ किन डेभलप हुन्छ हैन, यो के कारणले डेभलप हुन्छ भन्ने कुरा चाहिँ आज हजुरलाई सरर बताउनेछु। जस्तो यो क्र्याकहरू डेभलप हुने पहिलो कारण भनेको चाहिँ तपाईँको हामीले युज गर्ने कन्स्ट्रक्सन मटेरियल नै हो। हामीले कस्तो खालको मटेरियल युज गऱ्यौँ हैन, अब यो मटेरियलहरू कसरी युज गर्यौँ भन्ने कुरा चाहिँ फरक पार्छ। जस्तो कन्स्ट्रक्सन मटेरियल भने चाहिँ हामीले सिमेन्ट पर्यो, स्यान्ड पर्यो, एग्रिगेट पर्यो हैन, रिबारहरू पर्यो, अब धेरै किसिमको हामीले कन्स्ट्रक्सन मटेरियलहरू युज गर्छौँ। अब यो कन्स्ट्रक्सन मटेरियलहरू चाहिँ गुणस्तरहीन पर्यो भने चाहिँ यो खालको समस्याहरू देखा पर्छ। अब दोस्रो कुरा भनेको चाहिँ हामीले कस्तो खालको मेन पावर युज गर्यौँ त, जुन हामीले कन्स्ट्रक्सन गर्दाखेरि अथवा घर बनाउँदाखेरि चाहिँ कस्तो खालको मेन पावर युज गऱ्यौँ, अथवा त्यो घर बनाउँदाखेरि हामीले कम्पनीको थ्रुबाट बनायौँ कि अथवा व्यक्तिको थ्रुबाट बनायौँ कि भन्ने कुराले नै फरक पार्छ हैन। भनेको मतलब हामीले जुन घर बनाउँदाखेरि युज गरेको मेन पावर छ उहाँहरूको पनि एउटा मेजर कारण चाहिँ हुन्छ नै है। उहाँहरूलाई अब एक्सपिरियन्सको कमी हुनसक्छ अथवा उनीहरूले जानाजानी गल्ती गरेको हुनसक्छ है, नजानेर पनि गल्ती गरेको हुनसक्छ। यो भयो भने चाहिँ तपाईँको क्र्याकहरू डेभलप आउने चान्स हुन्छ। अब तेस्रो कुरा भनेको चाहिँ हामीले युज गर्ने जुन कन्स्ट्रक्सन मटेरियल छ, जस्तो इँटाकै कुरा गरौँ अथवा सिमेन्टको कुरा गरौँ, बाल्लाको कुरा गरौँ हैन। अब बाल्ला हामीले कसरी युज गऱ्यौँ हैन, जस्तो कुनै पनि बाल्लाहरू चाहिँ तपाईँको वासेबल बाल्ला नहुन सक्छ, हामीले वास गरेर युज गऱ्यौँ कि गरेनौँ भन्ने कुराले चाहिँ फरक पार्छ। अरू कुरा भनेको क्युरिङ नगरिएको तपाईँको ब्रिकलाई हामीले युज गऱ्यौँ भने पनि यो क्र्याकहरू डेभलप हुन्छ। जस्तो कि तपाईँहरूले अघिल्लो भिडियोमा पनि थाहा पाइसक्नुभयो होला, कन्स्ट्रक्सन मटेरियल जुन ब्रिकको बारेमा मैले भिडियो बनाएको छु, आई बटनमा नि देख्न सक्नुहुन्छ हजुरहरूले। अब त्यहाँ मैले के भनेको छु भन्दा जस्तो एउटा ब्रिकले चाहिँ तपाईँको 15 to 16% पानी चाहिँ सोस्ने गर्दछ। एउटा फर्स्ट क्लास ब्रिकले चाहिँ तपाईँको 15% पानी चाहिँ सोस्ने गर्दछ। अब त्यो 15% पानी चाहिँ हामीले दिनुपर्ने हुन्छ। भनेको मतलब त्यसलाई क्युरिङ गरेर मात्र हामीले त्यो इँटा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ, होइन भने हजुरहरूको यो इँटाको कारणले पनि क्र्याकहरू आउन सक्ने चान्स चाहिँ म्याक्सिमम् हुन्छ। अब अर्को कुरा भनेको चाहिँ हामीले डिजाइन नगरेर घर बनाउँदाखेरि चाहिँ यो समस्याहरू देखा पर्छ हैन। जस्तो हामीले घर बनाउँदाखेरि चाहिँ अहिले प्रोपर डिजाइन गरेर अथवा स्वीकृति लिएरै गर्नुपर्ने हुन्छ। अहिले त अब म्याक्सिमम् त्यो गर्नै नै पर्छ हैन। त्यो भयो भने समस्या आउँदैन। अब हामीले प्रोपर डिजाइन गरेर काम गऱ्यो भने चाहिँ यो समस्या नआउन सक्छ। अब पाँचौँ कारण भनेको चाहिँ तपाईँको बिल्डिङ सेटलमेन्ट। अब बिल्डिङ सेटलमेन्ट भयो भने पनि तपाईँको क्र्याकहरू डेभलप हुने चान्स चाहिँ म्याक्सिमम् हुन्छ। अब छैटौँ नम्बर भनेको चाहिँ हामीले स्ट्रक्चरको पार्ट र नन स्ट्रक्चर पार्टलाई चाहिँ प्रोपर जोइन नदिँदाखेरि समस्या आउने गर्दछ। जस्तो कि हजुरहरूले म्याक्सिमम् घरहरूमा चाहिँ हामीले के देखेको पाइयो भन्दा ठ्याक्क यो बिमभन्दा मुनिको वालमा चाहिँ हामीले क्र्याकहरू डेभलप भएको पाइयो। धेरै जस्तो घरहरूमा चाहिँ यो खालको समस्या देखेको पाइयो। अब यो हुनुको कारण भने चाहिँ यो दुईवटा स्ट्रक्चर र नन स्ट्रक्चरको पार्टलाई चाहिँ प्रोपर हामीले जोइनिङ चाहिँ दिन सकेनौँ है। जोइनिङ प्रोपर नभइसकेपछि चाहिँ यसले समस्या दिने भयो। अब त्यहाँ जोइनिङ प्रोपर नहुनुको कारण भने चाहिँ हामीले एउटा त इँटा, जस्तो हामीले वाल लाउँदै जाँदाखेरि प्रोपर त्यहाँ एउटा इँटा पनि जाँदैन, त्यहाँ चाहिँ तपाईँको मेन पावरले के गर्दै हुन्छ त मसलाहरू चाहिँ राखिदिएको हुन्छ। त्यो भयो भने चाहिँ यो ठ्याक्क हामीले जुन जोइन हुन्छ त्यो जोइनमा चाहिँ हेयरलाइन क्र्याक अथवा त्योभन्दा ठुलो क्र्याकहरू चाहिँ डेभलप हुन्छ है। अर्को कुरा त्यसलाई फ्याक्टर पार्ने भनेको जस्तो अघि मैले भने जस्तै हामीले क्युरिङ नगरेको इँटालाई प्रयोग गऱ्यो भने पनि यो खालको समस्या चाहिँ घर बनाउने बित्तिकै आउँछ। अब त्यसपछि सातौँ कारण भनेको चाहिँ हामीले मिक्सिङ राम्रो नगर्दा, जस्तो हामीले जब सिमेन्ट स्यान्डलाई मिक्स गर्छौँ त्यो प्रोपर भएन भने वाटरको मिक्सिङ रेसियो चाहिँ प्रोपर भएन भने नि यो खालको समस्याहरू चाहिँ देखा पर्छ। अब क्युरिङको बारेमा त हजुरहरूलाई भनि नै सकेँ मैले, क्युरिङ चाहिँ प्रोपर चाहिन्छ नै हैन। जस्तो तपाईँको वाल लगाइसकेपछि पनि क्युरिङ गर्नु पर्यो, प्लास्टर गरिसकेपछि पनि क्युरिङ गर्नु पर्यो। यो गरिएन भने त समस्या अभियसली आइहाल्छ, किन भन्दाखेरि त्यहाँ अक्सिडेसनको प्रोसेसहरू हुन्छ। जस्तो सिमेन्ट युज गरेको ठाउँमा चाहिँ अक्सिडेसनको प्रोसेस हुने गर्दाखेरि चाहिँ तपाईँको त्यो क्र्याकहरू चाहिँ डेभलप हुने म्याक्सिमम् हुन्छ। त्यहाँ चाहिँ तपाईँको म्याक्सिमम् चाहिँ हामीले 10 दिन चाहिँ पानी लगाउनै पर्ने हुन्छ। जस्तो वाल लगाइसकेपछि पनि अनि प्लास्टर गरिसकेपछि पनि हामीले क्युरिङ चाहिँ प्रोपर गर्नुपर्ने हुन्छ। यो गर्नुभयो भने चाहिँ तपाईँहरूलाई यो क्र्याकको समस्या चाहिँ आउन पाउँदैन। अब अन्तिममा आठौँ कारण भनेको चाहिँ के हुन्छ भन्दा, जस्तो हामीले काम गरिसकेपछि चाहिँ रङ लाउनु हतार गरेर, जस्तो प्लास्टरहरू प्रोपर नसुक्दै हामीले कलर गर्न हतार गऱ्यौँ भने चाहिँ यो खालको समस्याहरू डेभलप हुन्छ। किन भन्दाखेरि जस्तो प्लास्टरमा हामीले क्युरिङ गरेका हुन्छौँ, क्युरिङ चाहिँ सुक्न पाएको हुँदैन, नसुक्दा नसुक्दा नै तपाईँको पेन्टिङ गऱ्यौँ भने चाहिँ त्यो खालको समस्या चाहिँ छिटो नै देखा पर्छ। अब यो मैले अगाडि भनेको जति पनि कारणहरू छ यसलाई चाहिँ राम्रोसँग तपाईँले फलो गरेर काम गर्नुभयो भने चाहिँ क्र्याकको समस्या आउन पाउँदैन है त। र जाँदा जाँदै हजुरलाई म के भन्न चाहन्छु भने यदि यस्तो क्र्याकहरू डेभलप हुन्छ भने चाहिँ हजुरहरूले सिरियसली नै लिनुपर्ने हुन्छ। कतिपय क्र्याकहरू चाहिँ तपाईँको बिल्डिङलाई नै असर गरिरहेको हुन्छ, जस्तो मेन पावरले कसरी काम गर्यो भन्ने कुरा चाहिँ टोटल्ली हेर्न नपाएको हुनसक्छ अथवा सुपरभिजन प्रोपरली नभएको हुनसक्छ होइन। त्यो भएको कारणले चाहिँ तपाईँको क्र्याकहरू डेभलप हुने अथवा सेटलमेन्ट हुने गर्दछ। अब यी कारणहरूलाई चाहिँ हामीले एउटा प्रायोरिटी दिएर चाहिँ हेरेर काम गर्नुपर्ने हुन्छ। हस्त धन्यवाद। आजको यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? जाँदा जाँदै सब्सक्राइब पनि गर्न नभुल्नु होला। हस्त धन्यवाद।